अघि बिहान नै आएर काटिसक्यो का। यो चोरहरूले नि हैरान पारो, हैरान। त्यो चोर्ने बेला बुटाबाट खसिने हुने क्या, एक दुईचोटि भए पो रिसै उठ्छ हौ साथीहरू। हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, स्वागत छ गोमा सिरिज भ्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु साथीहरू। म यहाँ खरबारीमा आएको दाउरा खोज्न, आमा बाबा घाँस काट्न, बाबा नि उपल्लो खरबारीमा आएको त्यहाँ घाँस काट्न भनेर, आमा चाहिँ उहीँ यहाँ अस्ति अस्ति काटेको ठाउँमा तल्लो खरबारीमा घाँस काट्न लगाएको छन्। अनि यता कटा दाउरा छ भनेर म चाहिँ यता खोज्न आएको साथीहरू। अनि बाबाले फेरि त्यहाँ के अरे डुडिलो के के थियो अरे का, त्यही काट्न पर्ला भनेर आएको, काटेर लैदिछ अरे चोरले। यो चोरले यति हैरान पारेछ साथीहरू। अनि हर्रै छ, पातहरू खसेछ भन्दैछन्। त्यो पक्कै पनि अघि बिहान काटो कि हिजो काटो बेलुका, यति बेला आन्छन् भन्ने थाहा हुन्छ चोरहरूलाई। त्यो जोखना हेरेर बसेका हुन्छन्। अनि त्यही के जोखना हेरो अनि ट्याप्प काट्ने होला के। यति अस्ति नै उहाँ तल्लो खरबारीमा त्यस्तै चोरेर त्यो मसिनो घाँसहरू आँसी चाहिँ छोडेर गएको थियो अरे। भएन भने उपल्लो खरबारीमा पुरै त्यो डाले घाँस के त्यो डुरिलोहरू राम्रो राम्रो घाँस पुरै चोरेर। ए भगवान्, अनि बाबा भर्खर कराउँदैछन्, त्यसको हात ठुङ्किने भन्दै। अब कहिलेकाहीँ एक दुईचोटि भए पो साथीहरू केही हुन्न। खालि चोरेको चोरेको गरेर त रिस उठ्छ मलाई नि, रिस उठ्छ त, म त सराप दिन्छु साथीहरू। यतै बुटाबाट खसेर मरे भए नि हुने जस्तो हुन्छ। रिसै उठ्ने, जसलाई पर्छ त्यसलाई थाहा हुन्छ साथीहरू। अनि राम्रो राम्रो घाँस काट्न पर्ला भनेर राख, उहाँबाट आयो, आने बेला काटिदिएको हुँदा त यति रिस उठ्छ र साथीहरू। साथीहरू, मैले चाहिँ दाउरा यति बनाएँ, उता गएर लिएर आएँ। अब उहाँ हुनु खोज्छु एक अँगाल जति, अनि पुग्छ। अनि त्यो झन् बाबाले फेरि दाउरा साउरा नि लगिदिन्छ के भन् जस्तो गर्छन्। चुलेत्रो अनि डुरिलो सब लैदियो अरे। हिजो काट्यो कि आज बिहान नै काट्यो होला। चोर्ने अझ कति हो कति हो, एकचोटि भए पो हुन्छ। राम राम राम। तल्लो खरबारी पुरै सक्दैन ला हो। भएन अनि उपल्लो खरबारी राखेको डाली पनि। खै, दाउरा साउरा नि,
यो बाँसले खेलिन्छ कि रानी?
दाउरा त उहाँ आउनु अलिअलि छ है। यहाँ रहेछ। ए काट्छु अनि पुग्छ मलाई दाउरा चाहिँ। बाबाले चाहिँ डुरिलोहरू काट्ने भनेको सबै काटिदिन्छ चोरले। अनि यहाँ बाँझो साँझो काटेछन्। अनि कि साथीहरू, यता गैरातिर पनि छसक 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 घाँस काट्ने चाहिँ गर्छ अरे। अनि उता एउटा आन्टीले चाहिँ दाउरा ओसार्ने हुनुहुँदो रहेछ। अनि उहाँले चाहिँ बाबालाई भनेको छ, अनि बाबा साँच्चीकै चोर रहेछ कि काट्न लारहेछ कि भनेर फेरि उता हेर्न गएको छन्। मलाई त झन् डर पो लाग्छ चोरहरूसँग, किनकि ला यसले देख्यो भनेर झन् के के गर्छ कि भने जस्तै लाग्छ। अनि बाबा त्यही यसो म हेरिरहन्छु भनेर उता गए। म चाहिँ यो दाउराहरू काट्छु। अनि बाबाले चाहिँ यहाँ बाँझोहरू काटेको छन्। डुरिलो पक्का खासमा चाहिँ डुरिलो लग्छु भनेर आएको, झन् डुरिलो सरिलो चोरले टुम पारिछ साथीहरू। छ्या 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 छ्या। चोरहरूलाई है लाज पनि नलाग्ने, डर पनि नलाग्ने, कस्तो होला त्यो अर्काको खरबारीमा आएर आनन्द घाँस काटेर भारी बाँधेर जान सक्ने। राम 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 राम। चोरहरूको आँटलाई चाहिँ म अब सलाम त के गर्नु, झापट हान्छु। कति चोरलाई पक्रायो रे बाबा? दुईटा।
दुईटा पक्राएको, जति पक्राए पनि त्यत्तिकै हो। कथेर काट्दै काट्दै होला।
कति काटो काटो घाँस त, तर पक्रिएको चाहिँ बाबाले दुईवटा अरे। एउटा घाँस काट्दा काट्दै अन्त बाबा।
दुईटालाई घाँस काट्दा काट्दै पक्रिएको।
ए, एउटाको त घाँसै लैरहेको होइन र?
लग्नु त दुईटै लैजायो घाँस त।
एउटाको उहाँ के अरे, एउटा कौनोले छबाछब गर्यो होला, त्यो लास्टै डरा होला। आँसी उपहारै छोडिदिएर गएछ के अरे। हतै होइन र आँसी बाबा?
हटे आसी।
ए आँसी हो।
मजाको छ नि त बाबा।
ल दाले घाँस काट्न झन् झन् साह्रो।
हो नि त, एक दिन अब कति ऊ काटेको थियो होला, त्यति आसी आने घाँस त काटेको थियो कि बाटै एकै दिन आएर त्यस्तो गरो।
कान त एक दिन काट्यो कि थोरै काट्यो, दुई दिन काटेको थियो के अरे अहिले त्यहाँ।
हटै आँसी हो साथीहरू, आँसी सासी त्यहीँ छोडेर गएछ। साथीहरू म चाहिँ हिँडेँ भारी पुकाएर, अनि बाबा चाहिँ त्यहाँ घाँस सिमल्दैछन्। अनि बाबाले त जा म घाँस सिमलेर आउँछु भने, म फेरि आज नुहाउनु पर्ला कि, आज यस्तो चर्को घाम लाग्छ त्यही बेलामा नुहाउनु पर्ला भनेर अनि म चाहिँ हिँडेँ। आमाले चाहिँ उहाँ तल्लो खरबारी बाटो मुनि काटेको, आमाले पनि पुकायो कि के गरे, अनि आमा पनि जान्छन् मसँगै, किनकि आमा फेरि त्यहाँ हाम्रो घर यता एउटा ठुली आमाकोमा चाहिँ खै के छ कि सानो सानो त्यस्तै बजैको बरखी हो कि के मलाई ठ्याक्क थाहा भएन, त्यस्तै भन्छ मान्थे हो त्यो छ। अनि आमा चाहिँ कति अप्ठ्यारो र बाटो त्यहाँ अब यसो लाइमेल गर्न जाने होला, यहाँ घाँस लगेर गएर। त्यही भएर साथीहरू अबे बाटो त साथीहरू यस्तो हो, कराएर झगन्ने होला नि भगवान्, बाटो पनि यति अप्ठ्यारो हो त साथीहरू, यस्तो छ कि साथीहरू भगवान्। आमा पुको भारी बाबा त सिमल्दैछन् जा भने म त आएँ। आमा नै भनेको आमा नि जान्छ भने त हिँडको पुगे भए। डुरिलो सुरिलो चुलेटो सुलेटो चोले काट्देखा, अनि बाबाले त बाँझो काटेछन्।
घर बुढा त।
सिमल्न लाखन्, म त गएर नुहाउन पर्ला क्या, चर्को घाम लाख, चोले काट्दिन्छ, तिमी नि हिँड अरेको। ल मुठा पुग्छेन। तिमी अहिले बाबासित आन भनेर, बाबासित आन भनेर। म त एकछिन त्यही आमासित उभिएँ साथीहरू, उभिन उभिने बाबा आइसकेको, अनि आमा र बाबा सँगै आन्छन् भनेर म चाहिँ अगाडि आएँ। आमाले चाहिँ त्यही काट्दै थिए, अब भारी हालेर अब आमा बाबा आन्छन्। साथीहरू यहाँ कति शीतलो भएको ओसेप भएर देख्न सक्नुहुन्छ हाम्रो गाउँ यहाँदेखि चाहिँ यस्तो देखिन्छ। सरारारारारा कति देखाउनु साथीहरू। अब यहाँबाट चाहिँ साथीहरू म एक मिनट नै लाग्दैन, अब म पुगिहालेँ घर। कति गर्मी भयो साथीहरू, पसिना आएर है पक्लकै परेला भयो। यताबाट टक्क लाएर साथीहरू हाम्रो गाउँ सरर देख्न सक्नुहुन्छ। वा वा, यो दाउरा सुकेको छ नि साथीहरू, त्यही भएर चाहिँ म यहीँ भित्रै गोठभित्र पुरानो फुस्किलो भयो साथीहरू, ओठ मुख सुकेर गर्मी भएको साथीहरू। अब झ्याम झुम नुहाउने हो यही बेला। साथीहरू म चाहिँ बल्ल खाना खान लागेँ, आना बित्तिकै नुहाएँ खोलामा गएर चिसो पानीले, अनि भर्खर चाहिँ आनन्द भएको छ। बहिनीले चाहिँ पानी तताएर नुहाउनु लाख, मैले चिसो पानीले नुहाएँ, आनन्द भयो साथीहरू। चिसो पानीले चाहिँ नुहाउँदाखेरि चिसो हुन्छ, त्यसपछि तातो हुन्छ नि त, तातो पानी नुहायो भने फेरि के हुन्छ त, अहिले जाडो हुन्छ। तर आज मजाको घाम लाग्यो होइन बजै।
लाहन के हो जाने हो मान्छेहरू खान जाने होला नि, खान जाने होला नि।
खान लाहन खान त आमाले। ठुलो आन्टी नि त जाने होला नि।
खाइरहेको।
ठुलो आन्टी त जाने होला आएन।
जान्न जालान खोलाको।
क्या मजाको घाम लाग्यो साथीहरू आज।
दाउरा लिएर आउनु तैँले नि।
कता उताबाट? अँ।
कोही नाइटी।
आना बित्तिकै नुहाउनु गएको म त।
I I I.
आनाले गर्मीमा नुहाए आनन्दै भयो।
कहाँ पारेर पनि
सबैहरू लग्ने आमा। साथीहरू, म चाहिँ यो मेहेन्दी चाहिँ उताबाट आउने बेला ल्याएको थिएँ। अनि त्यस्तै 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 भयो क्या आजसम्म काम। अनि बहिनीको फेरि बहिनी त्यस्तो बिरामी भयो एकछिन। अनि त्यस पछाडि अब लगाइदिने मान्छे नभएर उता पनि लगाइदिने मान्छे नभएर लिएर आएको थिएँ। अनि यतै आएर बहिनी लगाइदिएला भनेर ल्याएको थिएँ साथीहरू। अनि बहिनी बिरामी भयो, अनि त्यस्तै त्यस्तै भएको थियो। अनि आज जुरेको छ साथीहरू। अनि यो निसा भन्ने हो यसको साथीहरू। अनि अब यो कस्तो बस्छ के बस्छ मलाई थाहा छैन है। यो कलर मैले पहिलोचोटि लगाउँदैछु कि कहिल्यै केही कलरै लगाएको छैन मैले। लगाएको छैन भन्दा चाहिँ एकचोटि कति वर्ष अगाडि चाहिँ मैले पार्लरमै गएर खै कुन कलर गरेको थिएँ गर्न चाहिँ, तर आफै चाहिँ कहिले लगाएको छैन। म चाहिँ यस्तो नक्कल पार्न भन्दा पनि साथीहरू, यस्तो कलर देखियोस् भन्न भन्दा पनि साथीहरू, मैले चाहिँ मेन के खोजेको भन्दा पुरै चाया कि साथीहरू टाउकोमा पहिला पहिला थिएन, अनि पछि एक्कासी के भयो भयो अनि चाया चाया। अनि अब कसैले चाहिँ मेहेन्दीहरू लगाएपछि चाया जान्छ भन्ने चाहिँ सुनेको थिएँ। अनि कालो मेहेन्दी पनि अब यहीँ बाल कालो छ साथीहरू, अब कालो लाएर झन् कति कालो बनाउनु, कुन लाने होला त भनेर साथीहरू यो चाहिँ एकचोटि म ट्राई गर्छु कस्तो हुन्छ। अब राम्रै भयो भने पछि पछि अब चायाहरू जाने त्यस्तै त्यस्तै राम्रै गऱ्यो भने चाहिँ आफूलाई सुट गऱ्यो भने चाहिँ पछि पनि लाउन पर्ला। डर पनि लागेको छ, झन् हुन्छ नि घिन लाग्ने कलर बस्छ कि भन्ने भएको छ, तर यस्तो त बस्दैन होला साथीहरू। अब 30 मिनट मात्रै हो नि त राख्ने लगाइसकेपछि।
राम्रै बस्छ होला जस्तो लाग्छ है मलाई त।
खै ओए यताबाट निस्के है उषा, ए यताबाट फेरि कलर अर्कै निस्के त।
कति घिन लाग्ने।
साथीहरू मैले चाहिँ पुरा मिक्स गरेँ र कस्तोहरू कलरै नआए जस्तो सेतै छ त। साथीहरू हाम्रो चाहिँ यहाँ सुरु हुँदैछ कि यसलाई चाहिँ राम्रोसित मेसै लगाइदिएँ, त्यहाँ तारेकोहरूलाई चाहिँ कोही ठाउँ तातेर पाते नपार्ने भन्ने हो। पछि ब्युटिसियनमा काम गर्लास् मेरो त सिक्दै गएपछि घरबाट सिक्न पर्छ कि जे कुरा नि। ओ my God, चिला जस्तो हुन्छ है झन् कुचिल कुचिल आनन्द भएको हुन्छ।
टुप्पैसम्म लगाइदिने है।
अँ टुप्पैसम्म त्यस्तो गरेर त्यहाँ जरामा पनि सबै अनि टुप्पैसम्म सलट्ट कस्तो हुन्छ त साथीहरू है त। फेरि कि बर्बाद सलमा नि पुरै लगाइयो होला है।
अनि लाइन्छ नि,
त्यस्तो ल ल ल ढोम्ला।
सुरु सुरु त लाइन्छ अहिले।
चाया हरायो भने चाहिँ म लान्छु। फेरि कलरले नि यस्तो कलर त उ गराउन्न होला, आउँदैन होला, आउँदैन त।
ओ हेर नि आयो बाल।
यस्तो बनाउनु चाहिँ भएन साथीहरू, म अहिले देखाउँछु है सबै लगाइसकेपछि। खोलमा यस्तो छ साथीहरू, तर यो ग्रे कलर बस्ने रहेछ। अनि पुरै उस यस्तो बसेछ साथीहरू अहिले लाँदा।
ओ पन्जा उन्ने।
अब यति छ लान चाहिँ, अब 30 मिनट राख्छु साथीहरू, अब कस्तो हुन्छ। खरानी कलर बस्ने रहेछ के को नि त, तर यहाँ फेरि किन यस्तो गोल्डन कलर देखाएको त होइन। कलर सलर जस्तो सुकै बसोस् नबसोस् मलाई मतलब भएन साथीहरू, चिलाउटो मेट्योस् त्यो चाया हराओस्, त्यति भयो भने म कलरै नबसे पनि सरै लाउने छु। धेरै कलर देखाएको पनि राम्रो हुन्न हुन चाहिँ नि त, अलिअलि यसो साइनिङ दिएको चाहिँ राम्रै हुन्छ। मेहेन्दी लगाएर सक्यो के अरे, अब 30 मिनट रोक्छु, त्यस पछाडि नुहाउँछु। अनि कस्तो हुन्छ त साथीहरू? म चाहिँ नुहाएर कपाल सुकेर पनि अनि कपाल कोरेर पनि यता माथितिर डाँठो लिन हिँडेँ बहिनी र म चाहिँ। बहिनी यता अगाडि हिँडेछ, बहिनी त भर्खरसम्म ए टिकटक बनाउने बस्दै गर्यो, म घाम तापेर बसेँ साथीहरू। अनि मेरो कलर चाहिँ यस्तो भएको छ, जस्तो कि त्यस्तै भएको छ साथीहरू। जे भयो ठिकै भयो, किनकि मलाई त्यो त्यस्तो कलर त मलाई मन पर्दैन नि त। यत्तिकै अलिअलि साइनिङ दिएको छ, यति भए मलाई जति नै भयो। मैले मेन लाउनु खोजेको चाहिँ अघि नै भने के अरे चिलाउटो मेटियोस् र चाया हराओस् भनेर। अब त्यो त किन हराउनु साथीहरू, त्यस्तै होला के अरे। अनि त्यही हो, हामी चाहिँ यता माथितिर डाँठो लिएर हालिदिने भनेको थियो बाबाले साथीहरू। अनि बाबा फेरि उहाँ गोरु चराउनु गएको, बाबा गोरु चराएर आइसके। भर्खर त डर आएको थियो साथीहरू। अनि भर्खरसम्म मेहेन्दी सेन्दी लाँदा यतिकै भयो, अब लिन जाने हो भनेर बहिनी र म आएको कि। ओ छिटो आइज, त्यसले फेरि त्यही कुकुर खेलाने बस्दै गरेलाई भगवान्।
चाउमिन खाने हो।
ओ चाउमिन खाने भनेको कहिले देखियो यसले?
ए तसैले भन्छस् र त अनि मलाई खानु मन लाग्छ क्या। त्यसै
एक नाले बन्दुक दुई नाले बन्दुक, मृगलाई ताकेको, मृगलाई होइन ताकेको मैले।
मृगलाई ताकेको ए होइन, के भन्छ, मृगलाई
ल त्यही त हो फेरि त गीत बिगाएर दिन्छ
होइन, मृगलाई ताकेको होइन मैले, होइन र।
यस्तो। एक नाले बन्दुक दुई नाले बन्दुक, मृगलाई ताकेको, मृगलाई होइन ताकेको मैले, मायालाई डाकेको, रेशम फिरेरी रेशम फिरेरी, उडेर जाउँ कि हिँडेर जाउँ कि
दादैमा भन्छन् भन्ज्याङ, उडेर जाऊ कि दादैमा,
उडेर जाउँ। मेरो गीत मैले आफ्नो तरिकाले उडेर जाउँ कि हिँडेर जाउँ कि बन्धन चौतारी।
उडेर जाऊ कि दादैमा भन्ज्याङ रेशम फिरिरी होला नि।
सुली फेरि ढलेछ कि साथीहरू। अनि एउटा नाम ल्याएको एकजना आनी हुन्थ्यो, ऊ मात्र आनी हुन्थ्यो साथीहरू। यता डर लाग्छ कि साथीहरू, यता एउटा घटना घटेको छ।
मैले बोक्नै हुन्न त अनि तैँले
डाँठो त केही हुन्न अब त। हामीले चाहिँ यो हो कि डाँठो लग्ने साथीहरू, डाँठो साँठो ढलेछ कुन्छ अरे। अनि अब यो फेरि आज नुहाएको साथीहरू, फेरि यो डाँठो झिक्दा फोहोरै फोहोर लाग्ने भयो, ठुलै ठुलो हुने भयो।
कस्तो बान्ने बोक्नेवाला बनाने हो,
के गर्नु, गोठालो जिन्दगी भर्खरै नुहाऊ भर्खरै फोहोर हुन्छ साथीहरू।
बोक्नेवाला बनाने हो।
बोक्नेवाला नगराम भयो, यसरी झुन्नामै हल्का हुन्छ के अरे।
झुन बोक्नेवाला बनाएपछि तैँले बोक्न पर्छ थाहा, झुन्नानेवाला बनाएपछि मलाई झुन्नाने भन्छस् त्यहाँ।
आहै ओ हाम्रो केराउ त यहाँ त ठुलो छ। ओ my God, chowmein खाएन केराउ हालिखाउँला।
खाने हो कि नै दाजु?
पहिला पहिला केटाकेटी हुने बेलामा साथीहरू स्कुल जाने बेलामा यसरी केराउ को कोले चोर्नु भयो
खाने हो कि नै र?
थाहा छैन। अब त खानाको लागि त बाआमासित सल्लाह गर्नुपर्छ होइन साथीहरू।
बाबा आमाले त केही पनि भन्नुहुन्न, तेरो मर्जी हो त्यहाँ त।
तेरो नि
मेरो त कहिले पनि चल्दैन, तैँले भनेपछि बाबा ओके हो न, मैले भनेपछि बाबा चाहिँ गाल गर्छन्।
जहिले भन्छु है साथीहरू, यसले मलाई हेपेको हो कि मायाले भनेको हो कि म बुझ्नै सक्दैन।
मायाले हेपेको त्यसरी भन्दा मलाई बाबाले गाल गर्छ नि, तँलाई भन्दा केही भन्नुहुन्न नि।
पहिला पहिला कि साथीहरू केटाकेटीमा स्कुल जाने बेला गाउँघरमा पढेको साथीहरूले यस्तो बारीमा केराउ चोर्नु भयो कि नै, हामीले त लास्टै चोर्ट्यौँ साथीहरू। ए कुना कुनाबाट पुरा देख्छन् भनेर लाम्पसा पर टिपो उसमा झोला हालौँ, स्कुल गएर खाँदै त्यही हुन्थ्यो। के गर्नु, अदार जस्तो पैसा पाइन्थेन साथीहरू। पहिला पहिला त खाजा पनि खन्या बाटोमा टिपेको यस्तै केराउ सेराउ चोर्ने, फेरि चोर भन्नु होला कि त्यस्तो त होइन। बच्चा हुँदा यस्तो बाटो हिँड्ने बेला टिपिहालिन्थ्यो भोक लागेपछि।
बाटो हिँड्ने बेला त झोली पनि टिप्छ,
ल साथीहरू हामी चाहिँ हिँड्यौँ। अब मलाई बोकाएरै छोडो के अरे साथीहरू डाँठो।
आफै बोक्छु भनेको भयो।
हिँड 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 ड्याइ हल्ला नगर, सानो मान्छे गएर च्याङ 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 डाङ्ग्रे कराउँछ।
त्यही त सानो मान्छेले कहाँ बोक्न हुन्छ
यहाँ आउनु ऊ कसले काटो बनमरा।
के
अझ गएर फेरि कोरो खोल्न छ साथीहरू, खोल्न कि फोल्न अरे, फोल्न कि साथीहरू, त्यो भुस फाल्ने कि आमाले सुकाइदिएछन्, अनि त्यो फोल्ने रे, अनि मिलमा लग्ने रे, रोटी खाने ढिँडो खानको लागि। अनि त्यही हो, यस्तै छ के गर्नु गाउँघरमा होइन त। उल्टा ढलक ढलक हिँडेछन् कि तरुनी, म बुढी मान्छेलाई यसरी बोका खान्।
ए
यस्तै छ साथीहरू, के गर्नु जिन्दगानी होइन। अहिले त कलियुग हो कलियुग। खै
पहिला पहिला पो त उसले बोक्ने भन्थ्यो।
तोरी फुलेर पयालै भएको रे सबै। ल अरे यो फेरि कसको दाँचोला नि यसरी फालेको, खान्न रहेछ क्या। उडाइ ओए त त्यहाँ कपडा खसेर उडाइदियो, कता राखिदिउँ, उयो राखिदिन्छु ल। यतिसम्म ल्याइदिएपछि त अब हाल्ने जिम्मा तेरो। हातै कक्रकै पऱ्यो। पहिला नाउनु खोका कसरी हेऱ्यो, कपाल दिएको रहेछ बाबाले। के को खाओस्
खानु गुबी गुबी खा, गुबी गुबी खा।
अब कपालले नि खान्न, अब के खाओस् त नि अरू, डाँठो झन् के खाओस्।
ऊ त बाबाको।
साथीहरू बहिनी चाहिँ कोरो फोल्दैछ, म चाहिँ अब आगो फुकेर बाबालाई चिया पकाइदिन्छु। अनि मकै भुटेर राखेको छ कि मकै भत्ता, अनि चिया र मकै खान्छन् अरे बाबाले चाहिँ। यस्तै छ साथीहरू। अब कति बतासलो, अब घाम अस्ताउनु लाग्यो साथीहरू, यति जाडो हुन्छ फेरि। हामी चाहिँ खाजा खान लाग्यौँ साथीहरू, चिया र मकै खाने हो। चिया मरिच हालेर जाडोमा तातो तातो, कति पोलेको आगोले,
के बसालेको त्यहाँ?
तातो पानी। यो चाहिँ मकै भत्ता। बाबा कति यति
हुन्छ पुरानो पऱ्यो।
हामीले धेरै खाइँदैन होला नि त, उसा यति होला, खाएपछि गरौँला। बहिनीले भुटेको साह्रो भयो। एउटा मुसा त बिरालोले साँचले बाहिर डुगाएर गए मुसा,
यहीँको बिरालोले
खै कहाँको हो नि त उसा,
यो सधैँ यहाँ आन्टै
क्यापै साँचेर डिब्बा ल्याउनु जाने बेला मुसा साँचेछ भने त पछाडि यस्तै लगेर गयो। अनि फेरि
खाऊ खाऊ भन्ने गर्छ के अरे
खावा खावा के हुन्छ त भन्ने,
भन्ने मार्छ अरे।
अनि फेरि कहाँ छोडिरह्यो कि फालिरह्यो, फेरि माथि गएको थियो नि त उसा। त्यही बिरालो हो, बिरालो नि कतिवटा छ साथीहरू।
खाइरह्यो होला।
अनि कुन बिरालो र के हो थाहा छैन, ए कौनो बिरालो हो कौनो म चिन्दै चिन्न्न, घरै पछि बिरालो हो।
त्यो मुसालाई मुसा खाइदियो हुन्छ।
साह्रो भए अँ भन्छ तसल भुटेको टोक्रा पञ्चारे तेरो यो हो। त्यति खाना नि 10 घन्टा लान्छ के अरे।
जिउनु पोल्नु भने कस्तो उस हुन्छ अहिले।
अहिले बेलुका भात खान सकिन्न भन्न, अनि अप्ठ्यारो हुन्छ त। ताततातो खाए पो खाँदै हुन्छ जाडोमा।
अलि ठिक्क नपोल्ने भयो, ठिक्क नपोल्ने बेला भयो खानु हो क्या, ठिक्क नपोल्ने बेला।
आमा चाहिँ बल्ल आए पर पूजादेखि। अनि यो प्रसाद चाहिँ खान पर्छ अरे कि साथीहरू, टिका लगाएर खाने हो कि नलाएर?
मलाई खानुहुन्छ अहिले।
खै खै के को प्रसाद हो?
ए
लट्टे स्याउ प्रसाद खानु पर्छ अरे। प्रसादको औषधि हुन्छ अरे नि त आमा।
साग टिप्न गएछन् उता पत्तिर।
कहाँ?
उषा ल प्रसाद
यो फुलै बुलाए अलग किनेको।
भेट्याएको यो त किनेको, यो त भेट्याएको।
र साथ यतिको खाइहालौँ, औषधि हुन्छ कि
यहीँ भेट्या यहीँ थियो।
म माथि थियो।
प्रसादले।
ल वहीँ लगिला यहाँ बाबालाई पनि
हटे त मन खान बाबालाई यो हामीले खानै खान्नौँ धेरै, यो बाबाले खान्छन्, हामीले यति हुन्छ।
म त खाने अझै।
औषधि हुन्छ क्या प्रसाद त, त्यही भएर खाइहाल्नुपर्छ।
ल
के बर्फीको बर्फी गरेको नि त आमा, बर्फी के एक्का,
किन निकाल्छ एक्का
किन निकालेको र?
म त बिहान बर्फी भनेको साथीहरू एक्का अरे।
यहाँ पिठो यहाँभित्र राखिदिन्छु है।
कहाँभित्र?
लाखबत्ती पोलेको आमा, लाखबत्ती पोलेको।
त्यहाँभित्र राख्थ्यो।
औ।